परिवर्तन अपरिहार्य छ र आवश्यक पनि छ। पछिल्लो एपिसोडमा दाङ बजारबाट गौरिया गाउँसम्मको छोटो दूरी तय गर्न प्रयोग गरिएका ट्याम्पोहरूमा दिनहुँ घन्किन्थ्यो आधुनिक सुनिइने थारू गीतहरू। संगीतमा आएको यो परिवर्तनलाई नियाल्न र थारू समुदायको संस्कृतिसँग अझै नजिकिन यसपालि हाम्रा साथीहरू पुगेका छन् दाङ देउखुरी।
दाङका निर्मलाजी घाँसपात गर्न जाँदा आफ्नो गीत सुनाउँथे जंगलका पशुपन्छी र चराचुरुङ्गीलाई। आजका थारू महिलाका श्रोता जंगलमा मात्रै सीमित छैनन्। रेडियो, टिभी मार्फत घर घरमा, यातायातका साधनहरूमा, इन्टरनेटका कारण हरेक चोक हुँदै ठुल्ठुला कार्यक्रमहरूमा पनि उत्तिकै दर्शक र श्रोता भेटिन्छन्। यस्तै सशक्त कलाकारहरूको खोजीमा हामी यसपालि आइपुग्यौँ देउखुरीको लम्ही।
जेठ असारको महिना रे, ढकर ढकर घाम ऐ लागल बटिन पिहाके करमिया।
बसन्ती चौधरीलाई देउखुरीमा नचिन्ने कमै भेटिन्छन् होला। पेसाले एक गायिका।
एक ठो महिला हुके यी गीत संगीतमे आइक लग गाह्रो रहे। सबसे पहिले ते मै समस्या परिवारसे ना हुइन कि हुइहे कठु। परिवार सपोर्ट कैल कलेसे, एक ठो फ्यामिली सपोर्ट करता कलेसे, बाहिरके मनै जे जा कलेसे फेन फरक नै परत।
थारू समुदायमा दमनको लामो इतिहास छ। यस्तो सङ्घर्ष बोकेको एउटा जातिबाट आउनुभएको उहाँ जस्तो महिलाले कसरी आफ्नो कलाको माध्यमले यथास्थितिलाई चुनौती दिइराख्नु भएको छ, त्यसबाट प्रेरित हुन सकिन्छ। म सीमा राई, सिङ्गर सङराइटर अनि music educator based in Kathmandu.
म चाहिँ हिसी डोल्मा शेर्पा। म पनि काठमाडौँमै जन्मे हुर्केको सिङ्गर सङराइटर र हामीलाई यसपालि यो यात्रा भिडियो डकुमेन्टेसनमा सहयोग गर्दै हुनुहुन्छ सृष्टि मगरले।
हाम्रो लागि नयाँ भाषामा एउटा विशिष्ट संस्कृतिको गीत सिक्ने र बसन्तीजीलाई अझै नजिकबाट आफ्नो रुट्ससँग आत्मीय हुने मौका मिल्यो निर्मलाजी मार्फत।
सिक्न त कोही मान्छेसित सिकेको होइन रे। हामी खेती गर्दै बित्तिकै त्यो गीत आउँछौँ रे। त्यही सजना।
हजुर।
अब गीत गाइदिने।
हजुर, हुन्छ।
ए, धेरै दिन गैले हो राखल।
फुरे नै गैठु आजकल मै।
गड गिफ्ट बाबै गाले।
हरे सामिक बाटिन टुटली छटुरिया रे के बरखका दिनमा हुजी गैला साँझका जुनिया पिहरी घरी आई।
यो अन्तर्क्रियामा निर्मलाजी आफ्नै अतीतमा मात्र फर्कनु भएन, बल्कि आफ्नो भविष्य हामीमा देख्नुभयो। तब त खुला हृदयले हामीलाई स्वीकार्नुभयो र सिकाउनुभयो थरी थरीका थारू गीत र भाकाहरू। कुनै पनि नयाँ भाषामा गीत सिकेर गाउनु अवश्य पनि चुनौतीपूर्ण हुन्छ। हाम्रो लागि पनि थियो। बसन्तीजीसँगको सहकार्यले धेरै सहयोग पुर्यायो। हामीले एउटा कविता पनि थप्यौँ। गीत भने जस्ताको तस्तै गाउने प्रयास जारी राख्यौँ।
राप्तीक लदिया ढिकुवामा बैठल मै तिरिया कटाइटु जिन्दगी। राप्तीक लदिया ढिकुवामे बैठल मै तिरिया कटाइटु जिन्दगी। दिने दिन बहटी लदिया पानी रसपूर जिन्दगी। बेताइका हम मोहरानी दिने दिन कटाइटु लदिया।
कुनै पनि संस्कृतिको केन्द्रमा त्यहाँका मानिसहरूले प्रयोग गर्ने भाषा, गाउने गीत र नाच्ने नृत्यहरू महत्त्वपूर्ण रहन्छन्। यी कुराहरूसँग पहिचान गाँसिएको हुन्छ। थारू संस्कृतिसँग नृत्य नजोडिने कुरै भएन। अझ हामीले सिकिरहेको गीतहरूको ताल र लयको सम्बन्धबारे बुझ्न थारू नाचको सहायता लिनु नै थियो। भाग्यले हाम्रो भेट भयो लाल्टाजी र उहाँको टोलीसँग।
के रे दाइ, के लाउनु भएको रे?
त्यो कपाल, हिजो कपाल कटाएँ, कपाल कटाइसकेपछि मेहदी लगाएँ, कालो मेहदी, अनि पुरै छालामा लगाइदिएको छ, पुरा छालामा लागेर त्यो छालाको त्यो कालो मेहदी नदेखोस् भनेर टोपी लगाएँ।
त्यही भएर ढाका टोपी लाउनु भएको?
म बच्चैदेखि नाचिराखेको, बच्चैदेखि नाच्दा पछि यो नाच एकदम हराउन थालेपछि अनि यो अब यो आफ्नो थारू संस्कृति संस्कारले बचाउँ भनेर म चाहिँ यो यसमा धेरै एकदम लागि परेको चाहिँ 2048 सालदेखि। यो थारू झुम्रा जुन बजाइराखेको थारू झुम्राको ताल हो। अनि थारू झुम्रामा पहिला महिलाहरू नाच्दैनथे। हजुर, यो किनकि अहिले लोप भइसक्यो हुन त यो नाच थारू झुम्रा। अब हाम्रो यो करिब हाम्रो यो देउखुरीमा हामीले नै बचाइराखेको छ यो पहिलाको थारू झुम्रा नाच। अहिले त यो नाच लोपै भएको छ, अहिले त महिलाहरूले नै नाचिराखेको छ यो नाच। तर हाम्रो टिममा मात्रै पुरुषले महिलाको लुगा लगाएर नाच्ने पुरानो नाच, किनकि लोप भइराखेको नाच, यसलाई बचाइराखौँ भनेर यो चाहिँ हामीले थारू झुम्रा चाहिँ हामीले एउटा टिमै बनाएर।
यसरी कहिले झुम्राको तालमा मन खोलेर छमछमी नाच्दै, कहिले सखियाहरूसँग सजना भाका गाएर झरीलाई न्यानो निमन्त्रणा दिँदै, तराईका उछाल फाँटहरूमा निष्फिक्री मनको बह व्यक्त गर्दै सङ्गीतलाई आफ्नो जीवनको अभिन्न मित्र बनाएका पायौँ, या भनौँ सङ्गीतसँगको अजम्बरी साइनो गाँसेको पायौँ। 8-10 दिनमा थारू जातिको जस्तो समृद्ध संस्कृति बुझ्न सकिँदैन, तर बसन्तीजी जस्तो सङ्गी बनाएर गीत सिक्न सकिन्छ। सरस्वती बहिनीसँग माछा मार्ने बहानामा राप्ती किनारमा चन्द्रमा हेर्दै दुःख सुख साट्न सकिन्छ। निर्मला आमाको आँखामा देखिएको करुणा र हामी जस्तो नयाँ पिँढीले यी लोक भाकाहरू गुनगुनाइरहुन् भन्ने आशा, यो दुवैलाई बिर्सनुहुन्न भन्ने चेत हामीमा रहिरहोस्।
अरे मछरी मारन हमरी गैली नारी, मारली राप्ती दिया। अरी आंगरी में काटी आंगर कटवा ढिकवा बैठल रोइबू। अरी आंगरी में काटी आंगर कटवा ढिकवा बैठल रोइबू।
राप्तीको तिरैमा बसी म काट्दैछु जीवन दिनदिन। बग्ने यो पानी कहाँसम्म भेटाउला कि यसको मुहान। उडे है चकेवाहरू मैमाथि, दौडन्छन् परेनी मछरियाहरू मैमुनि। मक्टुरहरू उफ्रन्छन् वरिपरि, सम्झनाहरू बतासैभरि। राप्तीको तिरैमा बसी म हेर्दछु सङ्घर्ष जिउनुको दिनदिन। बग्ला हाम्रो जुनी कहाँसम्म भेटाउलौँ कि आआफ्नो मुहान।
भौजी मोरी लेली